Aama Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, Luxurious Life. Fertility Partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
साक्षात भगवान हुन् आमा, ब्रह्माण्ड र जगत जननी। पहिलो धड्कन हुन् आमा, सत्य र प्राण प्रतिष्ठाकी खानी। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा season 5 title sponsor Garima Bikas Bank, powered by Manakamana Cable Car, sponsor Avarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnosis Private Limited रहेको छ। जहाँ आमा हुन्छन् त्यहाँ ईश्वरको वास हुन्छ, जहाँ आमाको आशीर्वाद हुन्छ त्यहाँ सफलता र खुसीको बहार भेटिन्छ। आमाको महिमा, गरिमा र समर्पण समेटेको कार्यक्रम आमा सिजन 5 मा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ नाकमा बुलाकी, कानमा मारुली, साडी चोलोमा चिटिक्क मनकुमारी योन्जन पन्तका दिन अथाह दुःख, संघर्ष, भयानक पीडा र हर्षको संयोगमै चलिरहेको छ अनवरत अविरल।
एउटा चक्की औषधि पनि खानु पाउँदैन थियो त्यो बेलामा। हस्पिटललाई स्याहार्नु, हस्पिटलमा लगेर सुत्केरी स्याहार्नु त कुरै छोडिदिउँ, हस्पिटल कहाँ हो, एउटा दबाई चक्की त खानु पाउँदैन थियो, आफै गर्नुपर्ने सबै। बच्चा पाएर उहाँ त्यो चालोमा पोको पारिराख्यो, अनिखेरि आफ्नो त्यो फोहोर मैलाहरू आफै सफा गर्नुपर्ने।
त्यस्तो है,
हाम्रोमा त गाह्रो। अनि आयो, बच्चालाई दुध खुवायो, तेल लगाइदियो, अनि तातो बनाएर ल्याइदिन्छ, त्यो तातो खायो, बच्चाले दुध खुवायो। फेरि 3 दिनदेखि फेरि घाँस काट्नु दौडिनु पर्ने, 3 दिनमै।
3 दिनमै।
त्यस्तो त्यो गाउँमा। अहिले त सुक्खा छ नि, अलिकति टाउको दुख्यो कि पेट दुख्यो कि हस्पिटल दौडिहाल्छ, कति आनन्द छ अहिले, सजिलो छ नि। हाम्रोमा त धेरै
दुई आमा, 7 दिदीबहिनी र 2 दाजुभाइ। 13 थोङको तामाङ परिवारमा जन्मिनुभएकी मनकुमारी योन्जन फर्पिङका जय पन्तसँग विवाह गरेपछि आफ्नो थरमा पन्त थप्न पुग्नुभयो। तर पन्त थर दिने पति जयले धेरै लामो समय साथ दिनै सक्नु भएन। संसार छोडेर सधैँको लागि परलोक हुनुभयो।
आफैले होइन, मेरो सासु बजैले नै बिहे गरिदिनु भएको।
सासु, हजुरको सासूले घरमा माग्न आएर मागी विवाह भएको।
सासु बजैले नै। अहिले सासु बजै स्वर्गीय हुनुभयो, अनि बुढो पनि जानुभयो, म एक्लै अब त छोरछोरीसँग के गर्नु, त्यस्तै हुँदो रहेछ।
तामाङ समुदायमा हुर्किनु भएकी मनकुमारी ब्राह्मण परिवारको बुहारी, अन्तर्जातीय विवाह, त्यो पनि ऊ बेलाको समय। शाकाहारी र नित्य कर्म गर्ने परिवारमा मासु खानुपर्ने मनकुमारी परिवारको साथ पाएकोमा गर्व गर्नुहुन्छ।
मेरो सासु गाई पूजा नगरिकन भात नखाने
त्यस्तो कति वर्षको उमेरमा विवाह भयो आमा हजुरको?
बुढी नि। म त भर्खर मात्रै बिहा गरेको थियो, सासु माछा मासु खानुहुन्थ्यो, बनाएर दिनुहुन्थ्यो, चुल्हा छाडिदिनुहुन्थ्यो, आफू पहिले बनाएर खाएर जति रुच्छ यति घाँस खायो, एक्लै बनाएर अनि चुलो छोडिदिनुहुन्थ्यो। अरूले बनायो भने नखाने हाम्रो मम्मी सासु बजै।
जीवन कहाँ सजिलो छ र, सफलता अघिका दुःख कसले पो देख्छ र? दुःख सुखले नै त मान्छेको जीवनको अर्थ बताउने रहेछ। यस्तै दुःख, पीडा र सङ्घर्षबाट गुज्रिन पुग्नुभयो मनकुमारी योन्जन पन्त।
म त केही जान्दिनँ है, न पढेको छ न गुनेको छ।
चुप लागेर बस्थेँ म। दिदीले अनि के भयो तिमीलाई भन्नुहुन्थ्यो। उहाँबाट छोडेर आएपछि त म त लोलाएँ टोलाएँ। त्यसपछि वर्ष दिन भएपछि माइलो छोरो बित्यो।
ए।
अनि त्यसपछि बाबा बित्नु हो। बाबा बितेपछि त म त एक वर्ष जस्तो झन्डै पागल जस्तो भएको थिएँ, पागलै भइसकेको थिएँ। तर जे होस् ठुलो छोरी र ठुलो छोरा अनि मेरो आमाज्यूको छोरी ठुली छोरी, उसले गर्दाखेरि यो भगवती बालमा औषधि गरेर बल्ल ठिक भयो।
मनकुमारी अझै पनि सोझो जवाफ दिनुहुन्छ। माइतीमै सन्तानलाई जन्म दिनुभएकी उहाँ सन्तान पहाडमै जन्मिए भन्नुहुन्छ। मुस्कुराउँदै थप्नुहुन्छ, गाईबस्तु स्याहार्यो, गोडमेल गर्यो, बाल्यकाल यसरी नै बित्यो।
घाँस दाउरा भन्यो, सोत्तर भन्यो, पानी कोले झन् दुनियाँ दिवन।
घरका सारा काम, बालबच्चा सबै हेर्नु पर्यो।
अरू काम स्कुल जानु पर्दैन, त्यही हो। खेतमा गयो, गाईबस्तु स्याहार्यो, आमा बाउ त्यो अब खानेकुरो चाहियो, बस्तुलाई पनि चाहियो, आफूलाई पनि चाहियो होइन, त्यो पिन्नै पऱ्यो, कुट्नै पऱ्यो।
बालापनमा अरूले बाँसको कलम बनाएर माटोमा लेख्ने बेला मनकुमारीले न शिक्षा लिन पाउनुभयो न त अक्षर नै चिन्न नै। तर उहाँले जीवनलाई भने असाध्यै नजिकबाट चिन्नु भएको छ। बाल्यकाल र माइतीबारे धेरै कुरा स्मरण बाहिर पुगिसकेको बताउनुहुने मनकुमारीले एक वर्ष पहिले आमा गुमाउनुभयो।
बिर्स्यो अहिले त, आमै मरेको वर्ष दिन भइसक्यो, बिर्स्यो।
है।
अस्ति चैत मात्रै वर्ष दिन सकेर आएको मम्मीको।
ए, चैतमा भर्खरै मात्रै। आमाको याद धुमिलो बने पनि उहाँ आफू पहिलो पटक रजस्वाल हुँदाको पल भने स्मरण गर्नुहुन्छ।
खेतमा काम गर्ने, घरमा के छ धन्दा धुनधुन गर्ने, त्यही त हो नि।
त्यही मात्रै।
कति 15 दिन हप्ता दिनमा एकचोटि जानु पर्थ्यो बजार। बिहान 5 बजी हिँड्दाखेरि 10 बजी बल्ल पुगिन्थ्यो, खुट्टाले हिँडेर, सानो बाटो।
हिँडेर जाने, हिँडेर आउने।
त्यसरी अब के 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 बेच्नु लानु पऱ्यो नि, लेकको चिजहरू यता साटेर ल्याउने, हाम्रो औलमा भएको चाहिँ नि उनीहरूले दिएर पठाउने, उनीहरूकोमा सागसब्जी हुन्छ लेखमा, सागहरू ल्याइदिन्थ्यो। त्यस्तै गर्थ्यौँ, के गर्नु अब।
यताको उता, उताको यता साट्ने।
हो, यहाँ चाहिँ आनन्द छ नि, बजार भर्न पनि सजिलो।
सजिलो।
हामीलाई त्यो पानी नछुने बेलामा आउनु दिँदैन थियो, त्यो फलफुलहरू छुनु दिँदैन थियो मम्मीले।
ए।
त्यहाँ बस, पानी दिने एउटा घल्चामा, त्यहीँ भात दिने, त्यति हो। त्यो फलफुल छुनु कहीँ जानु पाएन। अनि 7 दिन भएपछि अनि नुहाउने, धुने, पखाल्ने गरेर नुहायो, अनिखेर अनि भित्र आएर भात खान दिन्थ्यो मम्मीले।
आमाको स्मरण र आमाको उपदेश सन्तानकै लागि हो भन्नेमा दृढ मनकुमारी कर्म घर भन्दा माइती घर नै प्यारो हुन्छ भन्नुहुन्छ। माइती नै रमाइलो भन्नुहुन्छ।
कसको अप्ठ्यारो लाग्छ माइती बस्नलाई होइन? सबैलाई सजिलो लाग्छ नि। घरमा त कस्तै न कसै गाह्रै हुन्छ नि, जुनै छोरीचेलीलाई गाह्रो हुन्छ नि।
माइती नै रमाइलो।
माइती रमाइलो।
तर अब अहिले पो होइन बाटोघाटो छ, माइती जाने भनेपछि तुरुन्तै पुगिन्छ, नजिक नजिकै।
हजुर, पुगिन्छ।
अब पहिला पहिला त कति समयमा आमालाई भेट्न पाउनुहुन्थ्यो बिहा भइसकेपछि?
बिहा भइसकेपछि आमा भेट्नु जाउँ भन्दाखेरि एक दिन भोलिपल्ट 10 बजी मात्रै पुगिन्छ घरबाट, कोठाबाट। म कोठामा हुँदाखेरि, हामी कोठामा बसेको बेलामा माइती भेट्नु जानलाई त्यति टाढा थियो।
हजुर हजुर,
फेरि बाटो सानो यत्रो, घारीले माटो तान्ने, लुगा तान्ने, करङ रङ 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 त्यस्तोमा हिँड्नु पर्थ्यो। अहिले त आनन्द छ नि, बाटो बन्यो, बत्ती पनि बन्यो, कति आनन्द छ अहिले।
सँगै जान पाउँछ, सबै छ। दुःखको पहाड छिछोल्दै सुखको खोजी जीवन र सन्तानलाई बाटो खोज्न तल्लीन मनकुमारीले 5 जना सन्तान जन्माउनुभयो। फर्पिङ आएको ठ्याक्कै कति वर्ष भयो भन्ने नै भुल्नु भएकी मनकुमारी पुर्खौली आएर छाप्रो बनाएको छु भन्नुहुन्छ।
माइतीमै प्राय गरी बच्चाहरू उही नै हुर्केको हो, उतै हुर्काएर।
ए, उतै हुर्काउनु भयो। हजुर
अनि फर्पिङ चाहिँ हाम्रो पुर्खौली हो क्या।
हजुर,
अनि त्यहाँ घरमा आएर चाहिँ धेरै भएको छैन, अहिले कति 6-7 वर्ष भयो होला, हो कि खै कति भयो।
यता फर्पिङ आउनुभएको।
फर्पिङमा एउटा छाप्रो बनाएर बसेका छौँ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। म उषा खड्गी। कार्यक्रम आमा season 5 title sponsor Garima Bikas Bank, powered by Manakamana Cable Car, sponsor by Avarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnosis Private Limited रहेको छ। अञ्जुजी स्वागत छ। मम्मी एकदमै मम्मीसँग कुरा गरेर एकदमै कहाँ पुगेँ कि म आमाको पहिलाको बेलामा पुगेँ होइन।
एकदम धन्यवाद है।
अब आमा हजुरलाई नि आफ्नो छोरी सबैले चिन्छन्, नेपालभित्र नेपाल बाहिर एकदमै चर्चित छ, जताततै रेडियोमा एफएममा गीत सुनिन्छ, कस्तो लाग्छ?
हजुर हजुर, राम्रो लाग्छ नि आफ्नो छोरीले हाँसेको बोलेको खेलेर हिँडेको है, त्यो कसलाई राम्रो लाग्दैन? दुख बिमार नलागोस् है, कसलाई नराम्रो लाग्छ कसलाई राम्रो लाग्छ भन्ने त आफूलाई पनि थाहा हुन्छ नि।
एकदमै एकदमै। अनि अञ्जुजी हजुरको गायन क्षेत्र अगाडि बढिराख्दाखेरि होइन, अब अहिले जुन गीत तपाईँले सुन्नुहुन्छ त्यो हिट हुन्छ, अहिले पनि लेटेस्ट हिट हुँदैछ होइन।
हजुर,
आफ्नो गीतहरू चर्चामा चलिराख्दाखेरि शुभचिन्तक बाहिर दर्शक श्रोताहरूले मन पराउँछ, घरमा आमाको रियाक्सन चाहिँ कस्तो हुन्छ?
मेरो त घरभरि फ्यानै फ्यान।
ए
पहिले त मेरो मम्मी नै हो। मेरो मम्मीले उहाँ पञ्चमी मेला अहिले के त मम्मी, अनि लिम्बू गीत गाएकी छु अस्ति भर्खर छुकुप चलचित्रमा, त्यो गीत, अनि अरू धेरै गीतहरू सुनिरहनुहुन्छ। अनि मदन कृष्ण श्रेष्ठ दाजुसँग मैले माटो गीत गरेको छु, सरला श्रेष्ठ दिदीको लिरिक्स अनि नारायण ओली दाजुको चाहिँ सङ्गीतमा म्युजिकमा। अनि त्यो चाहिँ अञ्जु पन्त अफिसियल युट्युब च्यानलमा राखिएको छ एउटा सम्झनाको लागि।
ए
अनि मदन दाजु र मैले गाएको। अनि उहाँ मम्मीलाई त्यो माटो गीत खुब मनपर्छ, अनि त्यो डाउनलोड गरेर राखिदिनुपर्छ, दिन दिनै हेर्नुहुन्छ, राति सुत्दा पनि हेर्नुहुन्छ। मेरो त मम्मी नै फ्यान।
मलाई साह्रै मनपर्छ।
है, ल एकचोटि जाओस् न त, एक लाइन होइन आमा, जाओस् न त, सुनाउ न त हामी।
ल माटो गीत गाइदियो मम्मी, लौ चलो।
गाइदेऊ,
ल त।
म माटोमा खेल्छु, म माटैमा रम्छु, म माटोमा खेल्छु, म माटैमा रम्छु, यो माटो नरहे म कहाँ रहन्छु, यो माटो नरहे म कहाँ रहन्छु। यो गीत।
ओ म त कस्तो गुजबम्स भयो, कस्तो सिरिङ्गो भयो आमा, कस्तो राम्रो
हजुर,
मलाई साह्रै मनपर्छ कि।
है। हजुरलाई गीत सुन्न मन लाग्यो बेलामा आफ्नो छोरीको आफूलाई मनपर्ने गाइदेऊ न भन्नुहुन्छ, सुनाउनुहुन्छ गीत, कस्तो हुन्छ घरमा माहौल आमा छोरीको?
हो,
हामी भेट हुँदाखेरि त गीतकै माहौल हुन्छ है मम्मी।
टिभीमै आउँछ, मोबाइलमै आउँछ, नानी बसिरहनु पर्दैन अहिले।
यही
बच्चा बच्चा बेलमा चाहिँ अनि
पर्दैन।
अहिले त टिभी र रेडियोमा रेकर्ड भएर आउँछ, नानी बस्नु पर्दैन अरे अहिले नानीको आवाज।
आइहाल्छ नि, टिभी पनि आउँछ।
अब यस्तो नि त, तपाईँ पनि बिजी होइन, देश विदेश गइरहनु पर्यो कार्यक्रमलाई। अब छोरीको न्यास्रो चाहिँ केही हदसम्म होइन अहिलेको टेक्नोलोजीले चाहिँ पुरा गरिदिएको छ भन्दा फरक पर्दैन।
हजुर, अब म नहुँदा मम्मीको त्यही कामै त्यही युट्युब हेर्ने बस्ने।
युट्युब हेर्ने। आमा कस्तो लाग्छ छोरीलाई प्रगति गरेको देख्दा?
राम्रो लाग्छ नि,
हजुरले यति दुःख गर्नुभयो, उतार चढाव कति दुःख देख्नुभयो होइन, सानै उमेरदेखि, सानैमा विवाह, सानैमा बच्चाको आमा, त्यसपछि एक्लै सारा परिवारलाई हुर्काएर आज छोरी यति प्रगति गरेर, त्यो पनि यति ज्ञानी, माया गर्ने, आमालाई सँगसँगै लिएर हिँड्ने भाग्यमानी आमा।
राम्रो लाग्छ। दुःख त हो नि। सानो बेलमा यो बच्चा त्यो स्कुल पठाउँथ्यो फुपूले, स्कुलबाट आएपछि उसलाई त्यो भजन गाउन, हार्मोनी बजाउन, भजन गाउन उसलाई हिँड्नु परिहाल्ने, स्कुलबाट आएपछि दौडिनु परिहाल्ने, खुब रहर उसलाई सानैबाट।
सानैबाट।
उसको त्यति बेलाको गीत चाहिँ नि घरमा आएर फुपूले सोध्थ्यो, नानी कहाँ गएर आइस्? बाबाकोमा, बाबासँग सिकेर आउँथ्यो।
मेरो गुरुबा कृष्णमान बाबा।
ए हजुर,
आएपछि नानी घरमा आएपछि नानी नानी एउटा गीत सुनाइदेऊ नि त मलाई भन्थ्यो दाइले, फुपूको छोरा दाइले। अनि आयो नुन आयो नुन तरकारी बजारमा भन्ने गीत थियो त्यो बेलामा, यसको सानो बेलमा।
त्यति बेला आउँथ्यो रेडियोतिर
सानो बेलादेखि त्यो गाउनु चाहिँ भनेपछि फुत्तै निस्केर जाइजाने।
है। कसरी सानो बेलादेखि होइन, यो अहिले अञ्जु पन्त हुनको लागि त धेरै त्याग, तपस्या, बलिदान, स्ट्रगल धेरै पछाडि छन्। त्यो सबलाई छोटकरीमा भन्नुपर्दा सानोमा हुने बिरुवाको चिल्लो पात कस्तो थियो?
गीत गाउन पाएपछि संसारै भुल्ने मान्छे म। अनि गीतमा यति डुब्ने यति डुब्ने कि मेरो मम्मीले त्यो जडीबुटीहरू सबै लगाएर मम्मी तपाईँले बनाइदिनुहुन्थ्यो नि तात पानी, यति ठुलो ग्लासमा मजाले बनाइदिनु। त्यो तात पानी लिएर हार्मोनियममा मजाले बसेर रियाज खुबै गर्थेँ। र त्योभन्दा अगाडि अब हार्मोनियम के भन्ने थाहा नहुँदाखेरि पनि खानाहरू बनाउँदा ओर्दा त्यो कुकरमा सिटी लाउँदाखेरि पनि त्यो सिटी सँगसँगै गीत गाउँदै रहेछु।
ए
स्टोभमा त्यो झ्यार्र आउँछ नि,
दम दम दिँदा
त्यो बेलामा त
स्टोभको झ्यार्रमा पनि
स्टप थियो।
स्टोभको चलन थियो।
स्टोभको झ्यार्रमा पनि त्यो सँगसँगै गीत गाउँदै रहेछु होइन। आलापहरू तान्ने के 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 गर्ने त्यो सबै एक्ज्याक्ट हो रहेछ क्या अहिले बुझ्दा चाहिँ। अनि गीत गाउनु भनेपछि संसारै भुल्थेँ। तल मेरो फुपूको घरमा चाहिँ तल छिँडीनिर, अब थाहा छ नि त पहिला पहिला घरहरू त लिप्नुपर्ने पोत्नुपर्ने घरहरू हुन्थ्यो, छिँडीनिर कसैले थाहा नपाउनु गरेर गाउँथेँ।
छिटै नै।
अनि त्यो एक दिन मेरो फुपूले सुन्नुभएछ, अनि मिठो आवाज रहेछ यसको त भने। फेरि मेरो फुपूलाई पनि होइन, मम्मीलाई के अरे फुपूलाई पनि कति गीत गाउनु मन पर्थ्यो नि त पहिला, त्यो जमानामा पाइएन। अनि फुपूले मलाई त्यो इच्छा चाहिँ मलाई दिनुभयो, मलाई पुरा गर्नलाई दिनुभयो।
हजुरको जीवनमा, हजुरको परिवारको जीवनमा फुपूको ठुलो योगदान देखेँ मैले होइन।
हो,
बुवा हजुरहरू सानै हुँदा बित्नुभयो, त्यसपछिको जीवन त अवश्य पनि एकदमै कठिन थियो होइन।
कति गाह्रो गाह्रो
त्यो बेलामा हरेक दिनको दिनचर्या, पढाइ होइन, आमालाई सम्हाल्नु पर्ने कुरा, फुपूको तर्फबाट त्यो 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 जीवनलाई यसरी अहिले पछाडि फर्केर हेर्दा कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
हो। मेरो फुपूलाई त म धेरै नै मान्छु। मेरो फुपूको बारेमा, मेरो मम्मीको बारेमा, मेरो फुपू मम्मीहरू चाहिँ एउटा आमाहरूमा चाहिँ एकदम पावरफुल हो क्या उहाँहरू। मेरो मम्मीले नि कहीँ नभएको दुःख पाउँदाखेरि पनि आफूलाई आफूलाई धन्न सम्हाल्नुभयो होइन। हामीलाई धेरै गाह्रो पऱ्यो, अहिले पनि होइन कुरा भयो, धेरै नै गाह्रो पऱ्यो मम्मीलाई। अब आफ्नो माइतीबाट सबै कुराहरू छोडेर अब तेह्रथुममाथि सङ्क्रान्तिमा हाम्रो थियो, त्यहाँ सबै छोडेर त्यहाँका सबै परिवेशहरू आफ्ना जातिहरू सबै छोडेर अब काठमाडौँ आएपछि केही वर्षमा नै बाबा बितिहाल्नुभयो। त्यस पछाडि त्योभन्दा बाबा बित्नुभन्दा अगाडि 12 वर्षको छोरा आमाको बित्नुभयो। मेरो माइला दाजु सबैभन्दा ज्ञानी, फेरि त्यो दाजु बित्नुभयो। त्यस पछाडि नै 2 वर्ष पश्चात त मेरो बाबा पनि बितिहाल्नुभयो होइन, केही समय नै भित्रमै बितिहाल्नुभयो। त्यस पछाडि चाहिँ हामी एकदमै टुरो असाध्यै गाह्रोमा, हामी सानसानै नै थियौँ। मेरो जेठो दाजु र दिदी चाहिँ भर्खर टिनेजको हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि मुस्किल पर्यो। अनि फुपूले चाहिँ सबै कुरामा सम्हाल्दैछ। फुपूको आफ्नै फेरि धेरै बच्चा, फुपूको एकजना हातखुट्टाहरू त्यस्तै सबै राम्रो तर नचल्ने मेरो दाजु, मेरो मोहन दाजु हुनुहुन्थ्यो। केही वर्ष अगाडि मात्रै रिसेन्ट उहाँको देह होइन ऊ भयो, बित्नुभयो।
पोहोरको दसैँमा टिकाको दिन बित्यो।
अनि उहाँको चाहिँ उहाँ अब अहिले त उहाँ 50 वर्षभन्दा ओभर भइसक्नु भयो होला सायद त्यस्तै त्यही रेन्जमा हुनुहुन्छ होला, थियो होला। तर त्यो दाजुलाई मैले त्यो बेलामा म सानो हुँदाखेरि सकि नसकी होइन स्याहार्थेँ, सवार्थेँ, टटीमा राख्नेदेखि लिएर उहाँलाई सबै कुरा स्याहार्थेँ। मेरो फुपूको त्यस्तो छोरा लगायत अब 3-4 जना 5 जनै छोराछोरीहरू उहाँको पनि थियो आफ्नै।
आफ्नै, उहाँको आफ्नै।
अनि उहाँको पनि अब फुपाजु पनि हुनुहुन्न थियो, अनि फुपाजु पनि छैन, आफू एक्लै बिचरा स्ट्रगल गरिरहनु भएको छ। फुपू त्यहाँ माथि अब भाइको सन्तान सबै बिचरा बुहारी छ, बुहारीको अब दिमाग सबै गइसक्यो, कस्तो लाग्छ आफ्नो त्यति ठुलो भइसक्यो छोरा बित्नु, त्यो पीडा त छँदैन छ, त्यसको केही समय नबित्दै अब श्रीमान पनि जान्छ भन्ने कसलाई के थाहा। त्यस्तो अवस्थामा बच्चाहरू सबै भान्टागुन्डा सानसाना छन्, अब के अवस्था होला। मम्मी त कस्तो हुनुभयो नि, बुवा त यहीँ हुनुहुन्छ यहीँ हुनुहुन्छ भन्ने, खालि यहीँ हुनुहुन्छ भन्ने, हामीले सम्हाल्दाको दास्ती हुन्थ्यो, गाह्रो हुन्थ्यो। अनि फुपूले त्यो बेलामा आफ्नो छोरछोरीहरू छन्, हामीलाई पनि बिचरा स्याहार्नुभयो। हुन धन्न हाम्रो फुपूको छोरछोरी चाहिँ दाजु दिदीहरू चाहिँ ठुल्ठुला भइसक्नु भएको थियो लगभग। त्यसले गर्दाखेरि हामीलाई चाहिँ हामी काकाकै भनौँ न अब सानसानै नानीहरूलाई उहाँले पढाउनु बढाउनु गर्नुभयो। जे होस् केही समय उहाँले धेरै नै दुःख खेपेर हामीलाई बनाउनु भयो। त्यस पछाडि मैले आफ्नो गीतको लाइनहरू लिनै पक्रिँदै गएपछि मैले यतातिर आफ्नो धारमा स्ट्रगल गर्दै गर्दै अलिकति होइन, परमेश्वरलाई धन्यवाद होस्, बिस्तारै बिस्तारै आफ्नो दिनचर्याहरू राम्रो हुँदै गएपछि सबै कुराहरू सवार्न थालेँ बिस्तारै बिस्तारै।
हजुर, अब दुःख जीवनमा छँदैछ, त्यो बाहेक पनि जीवनमा बिस्तारै केही रमाइला पक्षहरू पनि हुँदै गए होइन?
हजुर।
सधैँ त अब रोएर बसेर पनि त जीवन चल्दैन। आमासँगको रमाइलो पक्षहरू सम्झिँदा के सम्झिनुहुन्छ पहिलाको?
मेरो मम्मीसँगको रमाइलो पक्ष चाहिँ हामीले यात्रा गर्दाखेरि पनि होइन, मेरो मम्मीलाई गाडीमा राख्छु अनि चट्ट म लिएर हिँड्छु। अनि हामीले पहिला मेरो बाल्यकाल बितेका, मम्मीका कष्टका दिनहरू बितेका ती ठाउँहरूमा हामीले जाँदै गर्दाखेरि सम्झना आउँछ होइन। अनि मेरो छोरीले पनि मलाई मम्मी तपाईँले स्ट्रगल गरेका ठाउँहरूमा मलाई लानु न भनिरहेको हुन्छ, अनि लान्छु म होइन। अनि मेरो मम्मीलाई पनि त्यो त्यो ठाउँमा लान्छु, बडा खुसी हुनुहुन्छ। अनि ए नानी हामी यहाँ बसेका थियौँ यस्तो यस्तो भन्नुहुन्छ मम्मीले क्या। अनि म रेडियो नेपालमा गीत गाउने ताकतिर नै हो। हिजो भर्खर पनि मेरो साथी त्यति बेलाका साथीहरूसँग रेकर्डिङ भएको थियो कि, हिजो भर्खर पनि 4वटा रेकर्डिङ गरेँ हिजो मैले होइन। अनि हिजो रेकर्डिङ गर्दै गर्दा नि मेरो साथीहरूले सम्झना गर्नुभयो क्या, तपाईँ कस्तो ब्रेभ है, कति सहनशीलता तपाईँमा, कति कष्टहरू हामीले आफ्नो आँखाले देख्यौँ तपाईँमा, तर पनि तपाईँ जली एकदम हँसी मजाक गरेर नि होइन, आफ्नो आमाको लागि भनेर त्यो बेलामा त्यति दुःख गरेर तपाईँले भाडा तिर्नलाई पैसा जम्मा गर्नुहुन्थ्यो। अब मम्मी र मम्मी काममा जानुहुन्थ्यो होइन, म पनि काममा जान्थेँ, तर ताल्चा मारेर हुन्थ्यो नि त। अनि मसँग चाबी हुँदैन थियो कहिलेकाहीँ। अनि त्यो झ्यालबाट चाहिँ नि आलु प्याज के के छ मैले चाहिँ लिएर आएको हुन्थेँ। अनि मम्मी नआइपुग्दाखेरि चाहिँ त्यहाँबाट गुडाइदिन्थेँ कि म, त्यसो गुडाएर राखेर अनि म फेरि काममा जाने गर्थेँ क्या। अनि त्यो मेरो साथीहरूले देखाएको थिएँ। अनि त्यो साथीहरूले भने कि मलाई हिजो पनि भने, तपाईँको त्यो स्ट्रगलको बेला कस्तो थियो, कस्तो माया लाग्दो थियो त्यो बेलामा, तपाईँले यति दुःख गरेर गीतहरू गाउनुभयो, अगाडि बढ्नुभयो, आज पनि तपाईँ त्यत्तिकै नम्र हुनुहुन्छ, जली कस्तो जली फेरि हेर भनेर कुरा गर्नुहुन्थ्यो क्या। अनि मेरो मम्मीसँग चाहिँ म त्यतिखेर मलाई बडा रमाइलो गर्छु मम्मीसँग बस्दा, र मम्मीसँग बस्दाखेरि खुब आनन्द नै लाग्छ मलाई। अनि म गीत बजाउँथेँ, गीत बजाएपछि म नाच्न थाल्थेँ। अनि मम्मी चाहिँ त्यो बेडमा यसो गरेर यसरी ढल्केर बस्नुहुन्थ्यो, अनि म यहाँनिर नाच्थेँ होइन। नाचेपछि म नाच्दा नाच्दै अलिक कुप्रो कुप्रो हुन्छ कि, म अब नाच्दा नाच्दा कुप्रो कुप्रो हुने। अनि मेरो मम्मीले हो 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 पर पर अझै कुप्रो पर भन्नुहुन्थ्यो क्या,
भएन चाहिँ भन्छु नि।
कुप्रो अझै कुप्रो पर्नु है भन्नुहुन्थ्यो क्या मलाई। अनि अहिले चाहिँ नाच्दाखेरि चाहिँ अलिक कुप्रो नपर्ने रहेछ नि, हो अहिले चाहिँ ठिक रहेछ है भन्नुहुन्छ।
हजुरहरू दुईजनालाई देख्दा नि होइन, आमा छोरी भन्दा पनि दिदी बहिनी जस्तो गफ मिल्ने जस्तो देखेँ कि होइन?
अनि हो हामी बडा रमाइलो गर्छौँ।
हजुर हजुर, रेकर्डिङमा जानुभएको छ? उहाँको गीत रेकर्डिङमा, उहाँको सुटिङमा, उहाँसँग बाहिर कतै जानुहुन्छ?
बाहिर त खै अब
अस्ति गएर आएन,
अस्ति गएर आयो।
कहाँ जानुभएको थियो?
यहाँ सुटिङमा 2 फेर 3 फेर गएँ म, त्यहाँभन्दा गएको छैन।
गएँ। अनि रेकर्डिङमा पनि अस्ति भर्खर गएको के त,
हो हो
हो हो।
जानुभएको छ।
लान्छ मलाई,
अस्ति रेकर्डिङमा मैले त्यो दिनको नि सम्झना गरेँ। मैले नानी मेरो छोरीलाई पनि भनेँ, मेरो छोरी जस्तो यङ मान्छेहरू त जानुहुन्छ, यङ मान्छेहरू त सुटिङ रेकर्डिङ भने अब देख्दा पछि सबै क्लियर भइसकेपछि पो राम्रो सुनिँदैन, तर काम गर्दा त दिक्क लाग्दो हुन्छ नि त होइन,
हेर्नु जान्छु भन्छु जान्छु। अनि
हो नि,
कति कुर्नुपर्छ। तर मम्मी त आनन्दले बसिदिनु भयो। अनि मलाई सुरु सुरुमा अलिकति गाह्रो भयो नि नानी, पछि त कस्तो राम्रो भयो, हौ त्यसरी लामो तान्दाखेरि राम्रो आयो रे, यहाँनिर यसो टेक्निक लिँदा राम्रो आयो रे भन्नुहुन्छ क्या, त्यसरी सिकाउनु भयो मलाई।
सजेसन दिनु भनेपछि एकदमै एनर्जेटिक हुनुहुन्छ र हजुरलाई सपोर्ट गर्ने हुनुहुन्छ। मेन कुरा सपोर्ट मम्मीबाट, मम्मीको जीवनको स्ट्रगलबाट होइन, हरेक मानिसको जीवनको स्ट्रगल हुन्छ, तर विशेष आफ्नो आमाबाट चाहिँ हजुरले के सिक्नुभयो र जीवनमा कसरी पोजिटिभली त्यो कुरालाई युज गरिरहनु भएको छ?
सपोर्ट त मेरो मम्मीबाट मैले सहनशीलतालाई मैले लिएँ उहाँबाट। उहाँले धेरै सहनुभयो, धेरै नै सहनुभयो। अब त्यो मेरो किताब आउँछ, त्यो किताबमा पनि धेरै खुलेर मेरो मम्मीको विषयमा पनि म लेख्ने छु होइन, मेरो मम्मीको कस्तो स्ट्रगल थियो भन्ने कुरा, मेरो फुपूको होइन, मेरो मम्मीको त्यो कुरा मलाई एकदमै लाग्छ र उहाँले सहनुभएका कुराहरू र अहिले आज मम्मीले खुसीको दिन एउटा पाउनुभएको त्यो पनि एउटा मेरो लागि लेसन लाग्छ मलाई त्यो विषय पनि होइन। मेहनतिलो पनि हुनुहुन्छ मम्मी, एकदम मेहनतिलो पनि हुनुहुन्छ, धेरै मेहनत गर्नुभयो।
अब हामी सानसानो हुँदाखेरि त अब कस्ता कस्ता चोटहरू पीडाहरू मम्मीले खाएका गालीहरू होइन धेरै देखाएको छु नि त, लाग्छ।
एकदमै। र अब आमा, छोरी र अब नातिनीलाई चाहिँ म नानुलाई बोलाउँछु है।
हस्, प्लिज प्लिज।
त्यसपछि अनि त्यसपछिको कुराकानी हामी नानुको तर्फबाट हजुरको बारेमा र आमाको बारेमा कुरा गर्छौँ है त। परितोषिका, welcome.
Thank you.
आज सम्भवतः 3 पुस्ता पहिलोपटक टेलिभिजनमा होला यसरी है। ल फर्स्टमा नै मैले क्वेसन सोध्नु पर्दा म्युजिक भिडियोमा पनि खेलेको छ मम्मीको होइन, त्यो कसरी जुर्यो, कसरी प्लान भयो, कसरी यताबाट स्टार्ट गर्छु?
सो फर्स्टमा चाहिँ अब अफरहरू त धेरैजनाले गर्नुभएको थियो। फर्स्ट चाहिँ अब हामीबाटै गर्नुपर्छ भनेर भन्नुहुँदै थियो, तर ममले चाहिँ अब फर्स्ट पछि भविष्यमा भन्दाखेरि पनि मेरो आमाकोबाट मैले गरेको थिएँ भन्दा राम्रो हुन्छ भनेर चाहिँ उहाँले आफैले इन्सिस्ट गर्नुभएको भएर ममकै सङ्गीतमा यो गीत गजल हो खासमा, तर ममले चाहिँ वेस्टर्न फ्लेभरमा गीत सङ्गीत गर्नुभयो र यसमा चाहिँ मैले खेल्ने मौका पाएँ।
ओके, गीत एकदमै मलाई मनपर्ने, धेरै माया यो गीत है, मलाई एकदमै मनपर्ने, म्युजिक भिडियो पनि वाउ भनेको छ।
Thank you so much.
सो प्रोफेसनली काम गर्दा कस्तो थियो कोअर्डिनेसन, के थियो, कुरा मिल्यो मिलेन, यो मिल्यो यो भएन भन्ने के थियो?
प्रोफेसनली त अब त्यस्तो साह्रो त नहोला, तर पनि एक किसिमको अब नानीलाई त्यो अनुसारले होइन सेटमा उभ्याउनु त पऱ्यो फेरि होइन। अनि त्यो पल चाहिँ मेरो लागि एकदमै सुखद थियो। तर अब मेरो सङ्गीतमा पहिलोचोटि मेरो आवाजमा मेरै छोरीले एक्ट गरिरहँदाखेरि त अब त्यो त साँच्चीकै अब यति सुन्दर छोरीले होइन, त्यहाँमाथि नाम पनि परितोषिका। त्यो सुटिङको दौरानमा हामीले मोमेन्टहरू जिएका त्यो क्षणहरू साह्रै नै अविस्मरणीय रह्यो होइन। त्यो सबै हामीले त्यो च्यानलमा राखेको छौँ, आफ्नै च्यानल अञ्जु पन्त अफिसियल युट्युब च्यानलमा राखेको छ। र नानीलाई मेरो इच्छा त्यही नै थियो, जस्तो मैले रेडियो नेपालमा सुरुवाती दिनहरूमा कसरी केबाट सुरुवात गर्यो, कुन गीतबाट अथवा के भन्दाखेरि चाहिँ मेरै गुरुबा कृष्णमान बाबाको सङ्गीतबाट म अगाडि आएँ भन्ने एउटा मलाई शान्त मिल्छ क्या। त्यस्तै मेरो छोरी त अब आमा नै एउटा आफ्नो क्षेत्रमा होइन आफ्नो काममा अगाडि बढिसकेका मान्छे भएको हुनाले why not मेरै उसबाट चाहिँ नानी आओस् भन्ने मेरो चाहना थियो। अनि त्यो भएको हुनाले छोरीलाई मैले भन्दाखेरि एकदम मन पनि परायो, फेरि यो गीतलाई मन पनि परायो। त्योभन्दा अगाडि धेरै गीतहरू मैले गाएका गीतहरू पनि अफर गर्नुभएको थियो कति हाम्रो सर्जकहरूले, तर ठिक छ मम्मी अलिक पछि गरौँ न भन्ने भयो।
एकदमै राम्रो।
अनि यो गीत चाहिँ साह्रै मन पराइदिएको फेरि, अनि ल त भनेर गऱ्यौँ काम।
आमा, अब छोरीले गीत गाउनुभएको, नातिनीले खेल्नु भएको भिडियो पनि चर्चामा, गीत पनि धेरै चर्चामा, हजुरले हेर्नु भएको छ?
हेरेको छ, देखेको छ,
हजुर, गीत पनि एकदमै राम्रो छ नि है, हजुरलाई मनपर्छ त्यो गीत?
राम्रो छ, मनपर्छ।
ओके, सो अन्जुजी एक लाइन गइहालोस् यो गीत, मेरो पनि एकदमै favourite।
Thank you so much है। सुरेश वाग्लेजीको शब्द रचना मैले आफैले सङ्गीत गरेँ, क्षमा गर्नुहोला सङ्गीतकारज्यूहरू एउटा मिठो सम्झनाको लागि। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई।
म त्यस्तो भएँ। नाइस। कस्तो लाग्छ Paritoshika, mummy best singer, every गीत हिट होइन, अञ्जु पन्तको छोरी भनेर चिनिन पाउँदा कस्तो फिल हुँदो रहेछ?
प्राउड त फिल भइहाल्छ होइन, जहाँ जान्छु सबैले माया दिनुहुन्छ, अञ्जु पन्तको छोरी भनेर चिन्नुहुन्छ र यसरी अब चिनिन पाउँदाखेरि नै यो ठुलो सौभाग्य।
केही प्रेसर फिल हुन्छ?
प्रेसर त अफकोर्स जस्तै अब उहाँको नेम फेमले मलाई कुनै कुनै प्रोस छ, कुनै कुनै कन्स छ होइन। त्यसै गरी मैले इन्टरभ्यूहरूमा नि धेरैचोटि भनिसकेको कुरा, तर मोस्टली चाहिँ एउटा बिगेस्ट कन चाहिँ के भन्छु भन्दाखेरि मान्छेहरूले चाहिँ सोच्दाखेरि चाहिँ अञ्जु पन्तको छोरी भएर यस्तो गर्यो, एनिथिङ I do, कुनै पनि कुराले यदि कसैलाई अफेन्सिभ भयो भने चाहिँ उहाँहरूले चाहिँ सिधै ए भनेर सोच्नुहुन्छ क्या।
हो, त्यो चाहिँ हुन्छ,
सो त्यो चाहिँ एउटा कन भन्छु म चाहिँ। अरू त अब सबको सद्भाव, माया, प्रेम पाउँछु, त्योभन्दा ठुलो त।
प्रिभिलेज नै छ है। अब हजुरआमा र आमा सँगै हुनुहुन्छ, अघि पनि हजुरआमाले नातिनीले एकदम माया गर्नुहुन्छ। आमा र हजुरआमामा कसको बढी माया लाग्छ, कसको बढी केयर गर्नुहुन्छ? यो क्वेसन चाहिँ गाह्रो क्वेसन हो, तर पनि मैले सोध्नु पर्दा।
ममसँग अब जस्तो मेरो रिलेसन छ, मम हजुरआमा दुवैजनासँग भन्नुपर्दाखेरि अब हजुरआमा भनेको चाहिँ अब सबैको लाइफमा कस्तो फिगर हुनुहुन्छ भन्दा एकदम प्याम्पर गर्ने, कहिले केही नराम्रो नभनिदिने होइन। सबैको लाइफमा हजुरआमा हजुरआमा हजुरबा भनेपछि त्यही एउटा त्यस्तो खालको फिगर हुनुहुन्छ नि त। सो हजुरआमासँग एउटा एकदम राम्रो रिलेसन छ। उहाँको माया त अब जति मम्मीको छ त्यति हजुरआमाको पनि छ। र मम्मीको कुरा गर्दाखेरि चाहिँ अब मम्मीको त मेरो फर्स्ट लभ या फर्स्ट मेरो प्रायोरिटी एभ्रिथिङ मम्मी नै हो होइन।
Thank you so much मेरो बाबा।
र उहाँले गर्नुभएको दुःख देखेको छु, आमाले गर्नुभएको दुःख नदेखे पनि सुनेको छु। त्यसकारण दुवैजना मेरो लागि चाहिँ उत्तिकै इम्पोर्टेन्ट हुनुहुन्छ र माया पनि म दुवैजनालाई उत्तिकै गर्छु।
केयर पनि धेरै नै, केयर पनि असाध्यै केयर गर्छ।
आमा केयर पनि धेरै गर्ने। आमा साउको भन्दा ब्याजको माया लाग्छ रे, हो त?
बराबरै हो, ब्याजको पनि साउको पनि माया लाग्छ।
अनि यता साउ पनि ब्याज पनि दुइटै हुनुहुन्छ। आमा अब छोरीलाई पनि देख्नुभयो होइन, नातिनीलाई पनि देखिरहनु भएको छ।
हो नि,
छोरीको जीवनमा पनि धेरै स्ट्रगल आयो, धेरै उतार चढाव आयो, जीवन परिवर्तन भयो, धेरै तलमाथि भयो होइन।
भयो।
र अहिले सबै कुरा ठिक छ। र छोरीलाई के आशीर्वाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नानीले आशीर्वादै आशीर्वाद सदाभरि, सदा सुखी होस् मेरो नातिनी नानी नातिनी छोराछोरी, हिँड्दा खुट्टा नठोकियोस् होइन, कसलाई नराम्रो होस् भने सोच त आउँदैन नि।
छोरी आउँदैन। हजुरको अब कहिलेकाहीँ लो फिल हुँदा या भनौँ आफ्नो जीवनमा केही नराम्रो भइराख्दाखेरि त्यति बेला आमाले भन्नुहुने कुरा या आमाको के कुरालाई सोचेर या सुनेर या सम्झेर चाहिँ आफू मोटिभेट हुनुहुन्छ?
मेरो मम्मीले, मेरो मम्मीको बेस्ट क्वालिटी भनेको चाहिँ एकदम उहाँ मिठो मानेर जे दिन्छ मिठो मानेर एकदम मजाले त्यो खानालाई रेस्पेक्ट गर्ने के, त्यो एकदम राम्रो क्वालिटी है मम्मीको। अनि जोसुकै होस्, जस्तो सुकै परिस्थिति होस्, जेसुकै होस्, मतलब छैन, आफ्नो सुत्ने टाइममा ठक्क सुत्दिने हो। मिठो निन्द्रामा सुत्नुहुन्छ, मिठो मानेर खाइदिनुहुन्छ, त्यो एकदम राम्रो बानी। अनि जे भन्दाखेरि पनि हुन्छ भन्नुहुन्छ होइन। र मेरो मम्मीले मलाई दिनुभएको कुराहरूमा चाहिँ यो पन ममा पनि अलिकति आइदिए हुन्थ्यो भनेर मेरो श्रीमानले पनि भन्नुहुन्छ होइन, आमाको छोरीमा पनि अलिकति आइदिए हुन्थ्यो नि भन्नुहुन्छ होइन। त्यो कुरा मलाई एकदम मोटिभेट गर्छ मम्मीको कुराले। अनि अर्को चाहिँ मलाई मम्मीले हरेकपल्ट सम्झाउनुहुन्छ क्या। एउटा चाहिँ यो चाहिँ रमाइलो ऊ पनि छ, प्रसङ्ग जस्तो पनि छ। मैले रेकर्डिङमा जाँदाखेरि अब अभियसली भन्नुपर्छ नि त हाम्रो त, म रेकर्डिङमा जाँदैछु, यो स्टुडियोमा हुन्छ, अनि यति बजी जाँदैछु, यताउति कुराहरू हुँदाखेरि अब फोनमा बातहरू भएर सुन्नुभयो भनेदेखि यहाँ जाँदैछु, यति बेला जाँदैछु, यस्तो नभन्नु नानी होइन। अनि के भन्ने त मम्मी, त्यसपछि के भन्ने त, कता जाने भयो भन्दा के भन्ने भयो भने नि मम्मी ऊ उता भन्नु रे, कता कता ऊ उता भन्नु रे। अनि त्यसपछि अनि केही नभन्नु रे त्यहाँबाट होइन, यहाँ जाँदैछु यस्तो भनेर कहिले पनि नभन्नु रे होइन भनेर मम्मीले मलाई सिकाउनुहुन्छ होइन। अनि जब मैले
अब जाने पुग्ने ठाउँ थाहा छ नि, उता जाने भने त सिद्धि हो।
थाहा छैन केलाई बताइरहनु होइन
सबैलाई किन भन्ने भन्ने हो।
सबैलाई, किन मम्मीको ऊ चाहिँ
बकवास गरेर किन हिँड्ने?
मम्मीको भित्री हृदयको कुरा चाहिँ के भने म सोझी छु, फ्रेन्डली छु एकदम। अनि मम्मीले त्यही भन्नुहुन्छ, नानी सम्झेर पाइला चाल्नु होइन, पैसाहरू पनि जब मैले एउटा आफ्नो पहिलो सम्पत्ति किन्दाखेरि मैले राति राति हुँदाखेरि पैसा गन्थेँ क्या, अनि रेकर्डिङ गरेर ल्याउँथेँ, प्रोग्राम गरेर ल्याउँथेँ, अनि पैसा गनेर मम्मी अब 1 लाख पुग्नलाई यति हजार बाँकी छ भनेर मैले गर्थेँ। नि मम्मी हेरेर बस्नुहुन्थ्यो, नानी सोझी छस्, साह्रै मनको सफा छस्, खाल्टामा हालिदेला मान्छेहरूले, सम्झेर हिँड्नु है नानी, पैसा चलाउँदा ठिक तरिकाले चलाउने है नानी भनेर मलाई सिकाउनुहुन्थ्यो क्या मम्मीले।
हजुर,
अनि त्यस्ता कुराहरू मम्मीले धेरै कुराहरू मलाई उत्साहका शब्दहरू बोल्नुभएको त्यो म सम्झना गर्छु। म हरेक ठाउँमा भन्ने गर्छु। म पृथ्वीको जुनै कुनामा गएँ नि मेरो मम्मीको कुराहरू म एकदम भन्ने गर्छु, मेरो फुपूको कुराहरू भन्ने गर्छु। उहाँहरूको मलाई त्यो ब्लेसिङ क्या मलाई एकदम।
हजुरहरूमा कुराहरू सेयर हुन्छ? धेरै हुन्छ। हजुरहरूमा कुरा कतिको सेयर हुन्छ?
हामी तिनैजनामा हुन्छ, तिनैजना केही कुरा लुक्दै लुक्दैन त्यस्तो
हुन्छ? के कुरा बढी सेयर हुन्छ परितोषिका?
सेयर त अब अभियसली ममसँग धेरै हुन्छु, सो उहाँसँग हुन्छ, तर आमासँग हुँदा पनि त्यस्तो हाम्रोमा लाइक अब कुरा लुकाउने जस्तो नै हुँदैन क्या।
खासै
हाम्रो सबैजनाको यत्तिकै नर्मली कुरा हुँदाखेरि सबै कुरा भनिहाल्ने।
सेयर भइरहेको हुन्छ। आमा
हजुर
यति दुःख गर्नुभयो जीवनमा कि के भयो, अब यति माया गर्ने छोरी हुनुहुन्छ, नाति हुनुहुन्छ, कस्तो लाग्छ?
अहिले धेरै सुख छ नि, राम्रो छ।
है? धेरै सुख छ।
पहिलाको जस्तो फलामको चिउरा खानु परेको छैन।
परेको छैन। अनि परितोषिका, मम्मीबाट र हजुरआमाबाट के सिक्नु भएको छ र के गुण ममा पनि आइदिए हुन्थ्यो भन्ने लाग्छ?
मम्मी र हजुरआमा दुवैजना एकदम स्ट्रङ वुमनहरू हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो पालामा गर्नुभएको जुन स्ट्रगलहरू छ र जसरी आफूलाई आफ्नो ठिक ठाउँमा राख्नुभएको छ त्यो चाहिँ म एकदम इन्सपिरेसनल मान्छु है। उहाँहरूसँग दुवैजनासँग अप्सन थियो होइन, सो उहाँहरूले जे मन लाग्यो त्यो गर्न सक्नुहुन्थ्यो, तर आफ्नो डिग्निटी अनि आफ्नो सेल्फ रेस्पोन्सिबिलिटी हो त्यसलाई चाहिँ एकदम धेरै यादमा राखेर उहाँहरू हिँड्नुभयो र आफ्नो सेल्फ वर्थ उहाँले थाहा पाउनुभयो।
रेस्पोन्सिबिलिटी
यसमा चाहिँ म यो गुण चाहिँ उहाँहरूको पाऊँ भन्ने लाग्छ आफूलाई पनि, यो गुण चाहिँ पाऊँ जस्तो लाग्छ।
एकदमै। अनि परितोषिकालाई मम्मीको लागि के गर्नु मन छ?
ममको लागि अब चाहिँ मेरो त उहाँको म्यारिज भएदेखि नै यही एउटै चिज हो कि एकदम फुल्ली आनन्द साथ जिउनु पाउनु भएको होस् भनेर लाग्छ है। तर उहाँ चाहिँ एकदमै टेन्सन स्ट्रेस लिने मान्छे हुनुहुन्छ, त्यही भएर पनि अलि ऊ छ, गाह्रो छ। तर अबको फ्युचरमा चाहिँ एकदम आनन्दले रिल्याक्स पारामा घुम्ने होइन, आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्ने, घुम्ने, वर्ल्ड टुरहरू गर्ने, त्यस्तो चाहिँ भएको होस् भन्ने म चाहन्छु।
त्यो गर्दैछौँ हजुर हामी,
मम्मीको म्यारेजको कुरा जोड्दा त्यहाँ चाहिँ परितोषिकाको नै इनिसिएसनमा त्यो भएको धेरै यस्ता धेरै हाम्रो समाजमा यस्ता घटना छन्, तर समाजको डर, कसले के भन्छ, छोराछोरी जवान भइसके होइन भन्ने कुराले मान्छेहरू ब्याक भएर एकल जीवन बिताइरहनु भएको छ, चाहेर पनि गरिरहनु भएको छैन।
हजुर।
उहाँलाई तपाईँ एज ए यङ्स्टर धेरै ठुलो इन्सपिरेसन दिनुभएको छ होइन? त्यो कहानीलाई भन्नुपर्दा सर्टकटमा कसरी इलाबोरेट गर्नुहुन्छ मम्मीको म्यारेजलाई र के भन्न चाहनुहुन्छ अडियन्सलाई?
फर्स्ट अफ अल त अब यदि आफ्नो चिल्ड्रेन हुनुहुन्छ भने उहाँहरूले नबुझिदिँदा या उहाँहरूले यो इनिसिएसन नगरिदिँदा चाहिँ अप्ठ्यारो गाह्रो परिस्थितिहरू हुन्छ होइन। तर अब ममको केसमा चाहिँ उहाँलाई त मैले नै कन्भिन्स गर्नु पर्यो होइन। सो तर पनि उहाँले अब अहिलेको उहाँको हस्बेन्ड मेरो ड्याड, उहाँ पनि एकदम राम्रो स्वभावको हुनुहुन्छ। उहाँले कहिले पनि दुःख दिने या हुन्छ नि त्यो पन नै छैन उहाँमा, कहिले पनि अब आफ्नै सन्तान जस्तै गरेर माया गर्नुहुन्छ कि उहाँलाई।
एकदमै एकदमै।
सो त्यो चाहिँ मलाई हेर्दा एकदम राम्रो पनि लाग्छ होइन, अनि खुसी पनि हुन्छु मेरो डिसिजनमा होइन। र अरू अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो लाइफ हो उहाँ हजुरहरूको पनि होइन। सो आफ्नो बच्चाहरूको लागि हजुरहरूले त्याग बलिदान दिनुभयो र अब जब आफ्नो छोरछोरीहरू हुर्की बढिसक्नु भइसकेपछि चाहिँ आफ्नो लाइफको बारेमा पनि सोच्नुहोस् होइन। समाज त हुनुहुन्छ नै होइन, उहाँहरूले त अब तपाईँहरू जसरी बाँच्नुहुन्छ त्यसमा औँला उठाउने काम त गर्नु नै हुन्छ, राम्रो पनि भन्नुहुन्छ औँला पनि उठाउनुहुन्छ। सो समाजलाई ध्यानमै राखेर पनि आफ्नो इच्छा चाहिँ नमार्नु होला भन्न चाहन्छु।
र विशेष यसमा चाहिँ आफ्नो फ्यामिलीको छोराछोरीको सपोर्ट भयो भने झन् सुनमा सुगन्ध होइन?
झन् हजुर।
र अन्जुजी, ए प्रेसर हुँदैन, एक किसिमको खुसियाली र मनदेखि नै कसले के भन्छ भन्दा दुनियाँको मतलब नभए तापनि घरमा खुसी भइदियो भने साँच्चै नै मन आनन्द हुन्छ र जीवनमा साँच्चै नै खुसी भएर अगाडि बढ्न पाइन्छ
प्रेसर हुँदैन। छोराछोरीले नै यसरी चाहँदो रहेछ भनेपछि त्यो एउटा एकदम आशिषित कुरा त्यो भइहाल्यो होइन।
भनेपछि
अनि प्लस अब नानीहरूले नै साथ सपोर्ट गरिदिँदाखेरि त त्यो त अब
एकदमै राम्रो।
बच्चाको लागि के नै गरिँदैन र होइन। तर अब मैले पनि त अब छोरीले नै मम्मी हुँदैन त्यसरी चाहिँ हुँदै हुँदैन, तपाईँको आफ्नो लाइफ छैन र तपाईँले आफ्नो लाइफ नजिउने कतिन्जेल यो भनेर मलाई जहिले सम्झाउने नि त।
एकदमै
अनि अब आफ्नो बच्चाको लागि भनेर पनि, र अर्को कुरा थिरजी आफैमा पनि त्यो म पनि भाग्यमानी हो उहाँ जस्तो श्रीमान मैले पाउनुमा चाहिँ।
एकदमै एकदमै राम्रो। र हजुरले चाहिँ आफ्नो आमाको लागि के गर्न चाहनुहुन्छ अब?
अब मेरो मम्मीलाई म जहाँ जहाँ घुम्न मन लाग्छ लान्छु। अब अस्ति भर्खर मेरो मम्मीलाई म युएसबाट आएँ होइन, आएको अहिले 2 साढे 2 महिनै भइसकेको छ, 3 महिनै हुन थालिसक्यो। म यहाँ नेपालमा रहेर काम गरिरहेको छु। अब दिनदिनै एकदम व्यस्त हुन्छु, तापनि छोरी, मम्मी, मेरो छोराहरू, बच्चाहरू सबै दाजुभाइ दिदीबहिनीहरू आफन्तीजनहरूलाई पनि समय दिनै पर्यो।
पर्छ।
र मेरो मम्मीलाई अस्ति उता मामा घर जानु मन लाग्यो, बहिनीहरूसँग खुब भेट्नु मन लाग्यो भनाइ भनाइ गर्नुभयो र मैले लिएर गएँ। आमा छोरी सँगै गयौँ, सँगै आयौँ होइन। अब भोलि पनि फेरि घुम्न लाँदैछु, अब फेरि उता युएस पनि घुम्नलाई लाँदैछु मम्मीलाई म।
एकदमै राम्रो,
यस्तै अब मम्मीलाई जे मनपर्छ त्यो चाहिँ इन्स्ट्यान्टली मलाई गरिदिन चाह लाग्छ।
एकदमै एकदम
जे खान मनपर्छ, जहाँ जान मन लाग्छ, जे लाउन मन लाग्छ, मेरो मम्मीलाई चाहिँ एकदम पुरा गर्न पाऊँ।
त्यो पुरा गर्न पाऊँ। हजुरहरूको यो बन्डिङ, यो माया, यो आत्मीय, यो रेस्पेक्ट, यो सबै कुराको जोड अझै अझै बलियो होस्, यही नै शुभकामना। अब हामी एकदम अन्ततिर आइसकेको छु र मसँग केही प्रश्नहरू छ, म नानुलाई सोध्छु हजुरको बारेमा, हजुरलाई माको बारेमा सोध्छु है त। ओके, म परितोषिकाबाट स्टार्ट गर्छु है त। मम्मीको बारेमा केही क्वेसन छ? मम्मीको राशि
राशि कर्कट I think.
मिल्यो? मिल्यो है। ओके, मम्मीको बुवाको नाम
जयबहादुर पन्त।
मिल्यो है। मम्मीलाई सानोमा बोलाउने नाम
कान्छी।
मिल्यो? ओके, मम्मी पढ्नुभएको स्कुलको नाम मिल्यो?
नन्दीरात्रि।
यो पनि हो, फटाफट एकदम। मम्मीलाई घुम्न जान मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ युके, इङ्ल्यान्ड।
ए, मनपर्ने
उहाँलाई त्यहाँको एकदम स्टाइल, त्यो ड्रेसेस एकदम मनपर्छ, त्यो पहिलाको जमानाको।
पहिलाको एकदम भिन्टेज, भिक्टोरियन,
यस, भिक्टोरियन एरा, यस।
आहा, क्या बात है, एकदम मनपर्छ मलाई त।
भिक्टोरियन एकदम भिक्टोरियन इरा राम्रो लाग्यो। ओके, मम्मीको बेस्ट फ्रेन्डको नाम?
मी
तिमी हो?
Paritoshika.
Okay, very nice, एकदम फटाफट क्विक बेस्ट भएको छ।
Thank you.
अब हजुरलाई है त,
ढुक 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 ढुक।
मम्मीको राशि
मम्मीको राशि नै थाहा छैन हजुर, थाहा छैन, मम्मीलाई थाहा छैन, मलाई के थाहा।
थाहा छैन? हजुरको राशि थाहा छैन हजुरलाई पनि? ओ, मम्मीलाई मनपर्ने तरकारी
माछा अनि खसीको मासु
मनपर्छ आमा? एकदमै।
मनपर्छ,
मनपर्छ।
मम्मीलाई मनपर्ने रङ
मम्मीलाई मनपर्ने रङ निलो कलर मनपर्छ होइन, निलो कलर।
मिल्यो? ओके, मम्मीको आमाको नाम
नरमाया
नरमाया हो,
है मिल्यो? ओके, ल, मम्मीलाई सानोमा बोलाउने नाम के भनेर बोलाउनुहुन्थ्यो सानोमा या अहिले पनि उहाँको निकनेम केही छ बोलाउने?
ठुली,
ठुली है, मिल्यो।
ठुली
मम्मीलाई घुम्न जानु मनपर्ने ठाउँ?
त्यही तेह्रथुम, त्यही तेह्रथुम।
तेह्रथुम मन लाग्छ त्यहीँ जान?
मन लाग्छ,
तेह्रथुमको बाटो हिँडेपछि कति खुसी हुनुहुन्छ माथि आफ्नो जुन मेन जुन छ नि पूर्वजको, हामी यहाँबाट हिँड्दा पानी भर्थ्यौँ, यहाँ पात बजाउँथ्यौँ, यहाँ घाँस काट्नु, आमामा खुसी नै कत्रो।
हरेक एभ्री स्टेपमा स्टोरी हुन्छ होला है। ल, यही नै हो क्वेसन आन्सर, एकदमै राम्रो। एउटा हजुरले मिलाउनु भएन, परितोषिकाले पर्फेक्ट गर्यो। र अब हामी अन्ततिर आइसकेका छौँ है त। कस्तो लाग्यो आजको हाम्रो कुराकानी, कस्तो रह्यो?
राम्रो भयो,
राम्रो भयो है, राम्रो भयो
ताली पनि
खुसी
हजुरलाई मन पर्यो?
भयो,
लाग्यो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
ताली पनि पायो।
ल, धेरै धेरै धन्यवाद, thank you so much. र हाम्रो कार्यक्रमको तर्फबाट र हाम्रो स्पोन्सर गरिमा विकास ब्याङ्कको तर्फबाट हजुरहरू 3 पुस्ताकै फोटो
मम्मी उहाँ ओहो,
यो हजुरहरूलाई।
thank you so much,
त्यसै गरेर मनोकामना दर्शन प्राइभेट लिमिटेडको तर्फबाट यो केबल कारको टिकट हजुरहरूलाई।
thank you so much.
आमा हजुरलाई पनि
हस्
ल आमालाई केबल कार चढाएर होइन त मम्मी?
ल, एकदमै रमाइलो भयो, धेरै धेरै धन्यवाद आमा, अन्जुजी, नानु।
राम्रो भयो, राम्रो हो।
ओके, यो मोमेन्टलाई हामीले अब सेल्फीमा क्याप्चर गरौँ, एउटा फोटो लिउँ हामी सबैजना।
ल मम्मी ल।
कलिलो उमेरमा प्रेमका लागि गरेको त्याग, पारिवारिक बिछोडबाट समेत अविचलित जीवन यात्रा र सन्तानप्रतिको लगावले सङ्घर्ष, मेहनत र सार्थक जीवन जिउने कलालाई सचित्र उतार्न सकिन्छ भन्ने उदाहरण बनेको यो परिवारको कथाले जीवन कष्टपूर्ण छ भन्ने सन्देश दिन्छ। आरो अवरो नै जीवनको वास्तविक मूल्य हो। यस्तै सन्देशसहित आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सबै पीडा भुल्दै भुलाउँदै, सफलताको कथा बुन्दै बुनाउँदै, प्रेरणा छर्दै अर्को जीवनको फरक कथा लिएर आउने नै छौँ। यतिन्जेलसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
आमा Season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, Luxurious Life. Fertility Partner Hope Fertility and Diagnostic Private Limited, Babar Mahal, Kathmandu.